पिर्न परी कोही रुँदैन यो स्वार्थी दुनियाँमा। आयो स्वार्थ सिरियोला। सिरियोला।
भाइ, मलाई त पास भइस् भने बाइक किनिदिन्छु, फेल भइस् भने बिहे गरिदिन्छु भनेको छ मेरो बाउले।
के हो?
कसको फोन आयो? हेलो।
सर नमस्कार।
नमस्ते हजुर, कहाँदेखि को बोल्नुभयो होला?
हजुर, म रामकली बोलेको, यहाँ गोकर्णदेखि।
ए हो र हजुर, के कति कामले फोन गर्नुभयो होला भन्नुहोस् त?
ए सर पनि काम भएर मात्रै फोन गर्छौँ त, हामी त एकचोटि भेटेको मान्छेलाई सम्झिरहन्छौँ।
होइन होइन, मैले त्यस्तो भन्न खोजेको होइन। साँच्ची हाम्रो भेट कहिले र कहाँ भएको थियो अरे? मलाई अलि चिन्नु गाह्रो पऱ्यो।
ए सर पनि हुन त हजुरको भेट हामी जस्तो हजारौँसँग हुन्छ, कसरी चिन्नुहुन्थ्यो?
ए नजिस्कनु न, भन्नुहोस् न हाम्रो भेट कहाँ भएको थियो?
कहाँ हुनु नि सर, आजभन्दा लगभग 3 वर्ष अगाडि भर्खरै भन्ने सिरियलमा भेट भएको थियो त, गाम्चा भन्ने ठाउँमा।
ए हो हो हो, चिने बल्ल चिने। अनि आरामै हुनुहुन्छ?
हजुर हजुर, बाँचेकै छ। एउटा सानो सरसल्लाह लिउँ भनेर हजुरलाई सम्झेको।
त्यत्तिकै त यो हरिलाललाई कसले पो सम्झिन्छ र हजुर, स्वार्थी दुनियाँमा।
स्वार्थ नभए।
त्यसो नभन्छ न सर हजुर, कल एसएमएस पो नगरेको त, मनबाट त सधैँ सम्झिरहन्छु, त्यसै रिसाउनुहुन्छ भने।
छैन छैन, रिसाएको किन रिसाउने हो र?
अनि सुन्नुहोस् त सर।
हजुर भन्नुहोस् न, के सरसल्लाह भन्दै हुनुहुन्थ्यो?
खासै त्यस्तो त केही होइन सर, यसो एउटा भिडियो बनाऊँ कि भनेको।
भन्नुहोस् न, मैले के गर्नु पर्यो?
हजुरले खिचिदिनु पर्यो अनि एडिट पनि गरिदिनु पर्यो।
हुन्छ नि हजुर। अनि डाइरेक्सन चाहिँ कसले गर्नुहुन्छ नि?
म आफै गर्ने हो, हजुर हुँदै हुनुहुन्छ हेल्प गर्ने। अनि कतिसम्म गर्नुहुन्छ सर?
हुन्छ म्याम हुन्छ। कसरी गर्ने, के कतिमा गर्ने भन्ने कुरा चाहिँ भेटेरै सरसल्लाह गरौँला। यतै अफिसतिर आउनु न है।
हुन्छ सर, म त्यतै आउँछु। अफिस पहिलाकै ठाउँतिर हो नि?
हजुर हजुर, हो पहिलाकै ठाउँमा छ।
हस् सर हस्, त्यतै आएर कुरा गरौँला नि।
हस् म्याम, हस् हस् हस्।
ए बुढी, आज एकछिन शीतलमा बस्नु, थकाइ लाग्यो।
हेर न त्यहाँ यति खन्न पाएको छैन, थकाइ लाग्यो आइज बसौँ रे। खुरखुर खने भइहाल्यो नि।
के गर्ने बुढी, अहिले पहिलेको जस्तो जवानी जस्तो छैन। अहिले त एकछिन काम गरे कि फतक्कै ढाड दुखेर मरिहाल्छ। के गर्ने, हिँड एकछिन बसौँ। काम भनेको यस्तै गर्दै गर्नु क्या बुढी, आइज।
धेरै नकर है बुढा, काम त गर्न परिगयो नि, ज्यान पाल्न पर्यो।
आमा
है छोरी, कता निस्किने नानी?
यसो एउटा सिरियल बनाऊँ भनेको आमा, क्यामेराम्यान सरले भेटेर सरसल्लाह गरौँ भन्नुभएको थियो, त्यही भएर हिँडेकी।
ए ल ल छोरी, हामी यति खन्दै गर्छौँ, तँ गएर बेलैमा आइज।
ल ल आमा, बालाई पनि थकाइ लागेको जस्तो छ, बिस्तारै खन्नुहोस् है।
ल ल नानी ल।
देखिस्, मलाई थकाइ लागेको मेरो छोरीले बुझिसके, त हो क्या केही पनि नबुझ्ने।
त्यही त, यो उमेरसम्म चाहिँ तिम्रो बाउले बुझ्यो होला, तिमीलाई मैले नबुझेर कसले बुझ्यो अहिलेसम्म चाहिँ?
यसको त मुखै म त छक्क पर्छु, के के भन्छ के के भन्छ, नाना थरी भनी बस्छ। अरे शिव, कस्तो बुढी पाएछ।
बरु तिमीलाई त मैले सबै कुरा बुझेको छु, तिमीले पो कहिले मेरो कुरा र दुःख बुझ्दैनौ।
अब के बुझ्नु पर्यो मैले तेरो, सबै त बुझिसके त।
छोड्देऊ।
हेलो, कता हुनुहुन्छ? म यहाँ माथि आइसकेँ, आउनुहोस् त। ए ल ल, छिटो आउनुहोस्। अनि सर के छ खबर? आजभोलि त मोटाउनु भएछ, कति राम्रो हुनुभएछ है।
राम्रो त के भन्नु म्याम, अलिअलि पेट चाहिँ लागेको छ। अनि कस्तो खालको भिडियो बनाउने सोच बनाउनु पर्यो? Music video, serial, short movie कस्तो?
हजुर सर, आफ्नै जीवन कथामा आधारित एउटा सर्ट मुभी बनाऊँ कि भन्ने सोचेको।
ए हुन्छ नि, स्टोरी ल्याउनु भएको छ होला नि, हेरौँ न।
स्टोरी त लेखेको छैन सर, दिमागमा लेखिसकेँ, कपीमा किन लेख्नु पऱ्यो र?
नलेखेको स्टोरी सुटिङ गर्ने बेला त गाह्रो हुन्छ, अनि नलेखे पनि एउटा कपी चाहिँ बोक्नु होला, फेरि कलाकारहरूले हेर्छन्।
अब तपाईँ हुनुहुन्छ, मलाई के को चिन्ता, मलाई त्यति ज्ञान पनि छैन, त्यसैले त हजुरलाई सम्झेको।
नयाँ मान्छेहरूसँग काम गर्न गाह्रो त गाह्रै हुन्छ, यो बेला काम पनि छैन, गरिदिनु पर्यो।
सर के सोच्नु भएको? मेरो काम नगर्ने सोच बनाउनु भयो कि के हो?
होइन होइन म्याम, किन नगर्नु, हजुरको काम गर्न पाउनु त मेरो भाग्यको कुरा हो नि। बरु कहिले गर्ने?
भोलि नै गरौँ न है।
हुन्छ म्याम हुन्छ। लोकेसन चाहिँ कता हुने?
उतै आउनुहोस् न, म बस्नेतिरै।
हस् म्याम हस्, अहिलेलाई छुट्यौँ, मेरो अफिसमा मान्छे छन्। साउनी, ए साउनी, साउनी, चियाको पैसा कति भयो?
होइन सर, म दिन्छु नि चियाको पैसा।
ओहो म्याम नमस्कार।
हजुर नमस्कार नमस्कार।
जाम पऱ्यो, अलि ढिलो भयो, हेर्नु न, नरिसाउनु है।
होइन ठिकै छ।
तयारी हो तपाईँहरू?
हजुर हामी तयारीमै छौँ होइन। हजुर हामीले खाजा खाइसक्यौँ, हजुरले खानु भएको छ कि नै? खाजा खानुहोस्। आमा खाजा दिनुहोस् त उहाँलाई।
ए आमा हुनुहुन्छ? आमा नमस्ते,
हजुर
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
अँ मलाई ठिकै छ बाबु।
ए को हुनुहुन्छ उहाँ? मुसु मुसु हाँस्दै हुनुहुन्छ।
म बहिनी।
छ त बाबु।
ए हो, ल ठिक छ ठिक छ।
हजुर
ल यसो भए कता बसौँ होला?
उतै बस्नुहोस् न।
ल त ठिकै छ। ओहो, कसको छोरी हुनुहुन्छ उहाँ तपाईँको?
हजुर हजुर मेरै भनौँ।
हजुर? ए तपाईँको बहिनीको?
हजुर
हेलो, नानी चिन्ता। यो चाहिँ तपाईँको छोरा होला, यो देख्दै तपाईँ जस्तो त।
है हो।
अनि नाम के हो नानी?
पाली हो।
घर नै?
ए घर जाउँला हौ, अहिले यहाँ दिजूसँग बसिरहेको छु।
ए ल ल ठिक छ, ल छिटो खेल्न आएको?
हजुर,
ल हुन्छ ल।
टिकटक बनाउनु न।
हो र?
हजुर,
खासै तिताउन त आउन्न।
के हुँदैन, बनाउनु न।
ल
कति राम्रो छ टिकटक।
एउटा बहिनी फकाउन सक्दैनस्, कामको बेलामा खालि डिस्टर्ब गरेछ गरेछ। सर अब काम सुरु गरौँ न त है।
हजुर, ल हुन्छ हुन्छ, ल म्याम ल।
खैले म खेलाउँछु ल। नरौ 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 त जाने है।
यस्तै हो नि केटाकेटीहरू, रिसाउनु हुन्न, अलि रिसाउनु हुँदैछ म्याम। मैले त धुप ल्याउन बिर्सेछु नि म्याम, धुप छ?
ओहो धुप त छैन नि है, एकछिन है।
हो र? ल हुन्छ।
हेलो हजुर कता हुनुहुन्छ?
हजुर। म यहाँ पसलकै नजिक छु।
सुन्नुहोस् न, 1 किलो मासु र अनि यहाँ अगरबत्ती रहेनछ, लिएर आउनुहोस् है छिट्टो। यहाँ क्यामेरा पूजा गर्न धुप रहेनछ।
ए हुन्छ, 1 केजी मासु र धुप भन्नुभयो है?
हजुर
ए हुन्छ हुन्छ,
अँ छिट्टो आउनुहोस् है।
धेरै ढिलो हुन्न, 2-3 मिनटमा आइहाल्छु।
ल ल छिट्टो आउनुहोस्।
अनि बाबु यो क्यामेरा स्यामेरा चलाउनु भएको कति भयो नि?
होइन तिमीलाई चाहिँ के मतलब हो? जसुकै होस् त सबै कुरो खोजी निरी गर्नुपर्छ त।
नरिसाउनु आमा,
तिम्रो टाउको
नरिसाउनुहोस् आमा, नरिसाउनुहोस्। बुढाबुढी मान्छे यसो जान्न बुझ्न मन लाग्यो होला नि त, होइन बा?
क्यामेरा खिच्ने मान्छेलाई त सर भन्नुपर्छ, के बाबु भनेको?
म भन्दा सानोलाई म सर भन्नु त।
तिम्रो यस्तै दिमाग र बुद्धिले त तल तल परेको नि।
ठिकै छ ठिकै छ, नरिसाउनुहोस्।
ल बहिनी, सुरुमै हजुरको सिन पर्यो, आजदेखि हजुर कलाकार बन्दै हुनुहुन्छ, अब हजुरलाई संसारले चिन्छ।
धन्यवाद म्याम, यो सब तपाईँले गर्दा हो।
ए पर्दैन पर्दैन।
बरु म्याम कता जानुभएछ? ए म्याम, कहाँ जानुभयो? आउनुहोस् के, काम गरौँ, ढिलो आउँछ, पानी सानी आउँछ।
ऊ उता सरले बोलाइसक्नु भयो, खै मैले भनेको दिनुहोस् त।
हजुरले भनेको जति त ल्याएको छैन म्याम, यति ल्याएको छु।
पुरै भएको भए राम्रो हुन्थ्यो।
मिलाउँदै गरौँला नि म्याम। अनि सुन्नुहोस् त, मलाई केही पनि आउँदैन, क्यामराम्यान सरहरू रिसाउनु होला, यसो सम्झाइदिनुहोस् न है।
ए तिमी पनि यहाँको सबै मै हो, को रिसाउने हो र? तिमी मेरै मान्छे हो भनेर चिनाउँछु नि।
हस् म्याम हस्, सबै हजुरकै जिम्मा।
ल हिँड त।
ए बाबु को म्याम हो?
तपाईँको छोरी के, तपाईँ छोरीले मलाई खिच्न बोलाउनु भएको आज।
अनि हाम्रो छोरी मास्टर नि भएर म्याम भन्नुभएको?
सुन्नुभयो त सर, यिनको बुद्धि कहाँसम्म छ?
सर रे, तँलाई कहिलेदेखि पढाउनु लाग्नुभयो यो बाबुले?
क्यामेरा खिच्ने मान्छेलाई सर भन्नुपर्छ। अनि हाम्रो छोरीलाई उहाँले किन म्याडम भनेको थाहा छ?
आफूभन्दा सानोलाई त सर होइन क्या बाबु भन्ने।
म्याम तपाईँहरू कता हराउनु भएको कि? हेर्नु त अहिले घाम सर्किएको छ, अहिले पानी आउन सक्छ, काम सुरु गरौँ न।
सानो सरसल्लाह थियो कि सर, नरिसाउनु न, हाम्रै काम त हो, गरौँला नि बिस्तारी।
हस्, अब हजुरले नै त्यसो भनेपछि त म त काममा आएको, अब दिनभर सुतेर पठाए पनि ओके म त, होइन त आमा?
अब त्यस्तो त होइन सर, हजुरसँग सानो काम छ, यता आउनुहोस्।
काम गरौँ भनेको यता आउनुहोस् भन्नुहुन्छ, उता आउनुहोस् भन्नुहुन्छ। ल भन्नुहोस् त के छ, भन्नुहोस्,
होइन, आजभोलि हाम्रो छोरीलाई के भएको छ?
मलाई के थाहा त, मलाई थाहा भए म भनिहाल्थेँ नि।
अब काम गर्न आएको मान्छेलाई सानो काम छ भने कता हराउँछ, कहिले बोलाएर लिएर जान्छ, होइन? के हो त्यसको पारा?
खोइ के हो के हो।
अहिले पानी परेर कामै गर्न भ्याइँदैन। जेसुकै गरोस्, म बुढी त जति बोले नि रिस मात्रै गर्छन् सबैजना।
अब छोरीलाई के भन्नु, आफै ठुली छे, आफै सम्झेर गरिहाल्छ नि सबै बुझेर।
भयो क्या भयो, अलि सानो स्वरले बोल न। यिनले गर्दा म नि ठुल्ठुलो स्वरले बोल्ने भइसक्यो भने अब त हैट
हजुरहरू पनि धेरै झगडा नगर्नु कि, यताउताको मान्छेले के भन्छन् छिमेकीले।
झगडा गरेको होइन क्या, यिनको स्वर नै ठुलो छ, कान सुन्दैनन्।
के रे,
अहिले ओ गाउँ टोल यो वन सबै थर्किन्छ के रे भनेर।
अनि नसुनेपछि भन्नु पर्यो नि त।
नसुन्ने मान्छे नसक्ने मान्छे चुप लाएर थेच्चारिने हो क्या, चार माना घिच्ने थेच्चारिने।
माना रे, फेरि माना भने के हो नि यो?
हे भगवान्।
सर सुन्नुहोस् न, यो निर्देशनमा मलाई खासै थाहा छैन सर, हजुरकै भरमा गर्न लागेको, यसो मिलाएर गरिदिनुहोस् न है।
हजुर भन्नु त। भइहाल्छ नि म्याम, किन चिन्ता गर्नु भएको, म छँदैछु नि।
यी नानी नयाँ हुन् सर, यसो टेक खान सक्छिन्, नरिसाइकन गरिदिनुहोस् है। अलिअलि पैसा पनि हालिछिन्।
ल ल भइहाल्छ नि, चिन्ता नगर्नु न।
ल हिँड्नुहोस् जाउँ।
ल ल ढिलो भयो, काम गर्नुपर्छ। ल म्याम पूजा गरौँ है त।
हुन्छ सर, सुरु गरौँ न। सर नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते। ल नानी तिमी पनि पूजा गर। क्यामेरा
म्याम मैले के के गर्नुपर्छ?
छ भने 5-10 रुपियाँ क्यामेरामा राख, पूजा गर क्यामेरा, अनि क्यामेराम्यान सरलाई ढोग, अनि यहाँ हुने सबैजनालाई ढोग। यही त हो नि नानी।
ल ल ल पहिला क्यामेराम्यानलाई होइन, पहिला चाहिँ डाक्टरलाई धोउनुपर्छ। ल डाक्टर साहबलाई धोएको है पूजा गरेपछि।
होइन यो आमा पनि के भयो के, यता र उता डुल्या छ डुल्या छ, यहाँ क्यामेरा पूजा भयो देखे होइन।
कुचो लगाउँ भनेर आएको नि, अलिक बिस्तारै बोल्दा पनि हुन्छ नि। यो त राम्रो काम हो, राम्रो काम गर्दा त हाँसेर काम गर्दा नि भइहाल्छ नि। जति बेर रिसाकी छ जति बेर रिसाकी छ।
त्यही त, पूजा गर्ने बेलामा के दायाँ बायाँ हिँडिरहेको, आइज भित्र।
नमस्कार आमा। नमस्कार बा।
नमस्कार।
नमस्कार नमस्कार।
बा तपाईँको पनि रोल आउन सक्छ, आउनुहोस् पूजा गर्नुहोस्।
के भन्छ?
ढोग्नु धोग्नु भोग्नुहोस्, यसो कलाकार बन्ने यहाँ मलाई
छैन त फेरि पैसा त म त मेरो त
अलिअलि होइन, अलिअलि त चाहिन्छ।
ए ढोक्नुहोस् न ढोक्नुहोस्।
त्यसै ढोके हुन्छ होला नि त।
ल
तँसित छ त पैसा, ल्या त 5 रुपियाँ हालिदिउँ।
थैली नै बोकेर हिँड्छु मैले।
ल अब मसित एउटा पनि छैन पैसा त।
भइगयो नि त, त्यहाँ नानीले राखेको छ त्यही ढोगे।
त्यसै ढोक मात्रै पाले हुन्छ होला नि नानी, ढोक्दै हुन्छ होला नि त्यसै।
यो बाउ र आमाको ताल देखेर नि दिक्क लाग्छ भने।
के भनेको?
धोउनुहोस् क्या, धोउनुहोस्।
ए ल ल ल
ढोक्नुहोस् भने।
ल हेर त पोल्लो मेरो यहाँ।
ल
ल हुन्छ, ल ल आमा आउनुहोस्।
सबैलाई नमस्कार है,
ल नमस्कार नमस्कार।
म भित्र गएँ।
हुन्छ, तपाईँ काम छैन यहाँ।
हस् हस्।
ल आमा बाउले अलिक कराउनु हुँदैछ कि म्याम, तपाईँ नकराउनुहोस् यसरी।
सर नमस्कार।
नमस्कार नमस्कार।
के गर्ने सर, यस्तै हुनुहुन्छ?
डाइरेक्टर साहबलाई
सर छोरा नि ढोग्नुपर्छ र।
डाइरेक्टर हो नि त छोरी भए पनि, अनि
नमस्ते छोरी।
नमस्ते नमस्ते
डाइरेक्टर साहब भन्ने छोरी होइन,
ए डाइरेक्टर, ए नमस्कार डाइरेक्टर साहब।
डाइरेक्टर साहब हो। अनि उता
नमस्ते नमस्ते।
नमस्ते नानी।
हुन्छ, हाल्नुहोस्।
ल अब केही आउँदैन क्या सर, अब छोरीले घरमै यो फिल्म बनाउन थालिहाल्यो, अब त आइहाल्छ नि हामीलाई नि।
हजुर अब आउँछ, बिस्तारै बिस्तारै आउँछ आमा।
यस्तो राम्रो कार्य गर्न आयो भने त रिसाउनु हुँदैन क्या छोरी, जति बेला रिसाउँछस्।
डाइरेक्टर साहब नमस्कार, आमा नमस्कार, नमस्ते नमस्ते, बा नमस्कार, ल नमस्कार है।
अब नरिसाएर के गर्नु भने? तपाईँहरू यस्तै गर्नुहुन्छ जतिखेर पनि।
ल ल ल काम गरौँ म्याम, काम गरौँ, नरिसाउनुहोस्। ल ल अब कता हो, के हो, कसको सिन हो पहिला भन्नु त?
हस् सर हस्, हुन्छ।
नमस्ते डाइरेक्टर म्याम।
नमस्ते नमस्ते।
नमस्ते आमा।
अनि किन ढिलो गर्नुभयो त?
बाटोमा तुतुले तोत्न थियो त त्यही होला, भाग्दै भाग्दै उहाँ तलतोमा पुगेँ ल, उहाँ तललाई नि लिएर आयो। नमस्ते तल।
नमस्ते नमस्ते,
ओहो
नमस्ते सर, नमस्ते सर, नमस्ते।
नमस्कार नमस्कार।
म दिएँ थिएँ थिएँ तपाईँलाई त।
मलाई टिभीतिर देख्नुभयो होला,
चिन्नु भएको उहाँलाई?
अँ मैले यो भुँडीले चाहिँ चिनेँ, तपाईँ त त्यहाँ मलाई ठुलो क्यामेराम्यान हो है नेपाल त।
ल ल क्यामेरा पूजा गरौँ, हजुरहरूलाई कुर्दा कुर्दा
ओ ठिक ठिक, ल क्यामेरा पूजा गरौँ।
ए क्यामेरा पूजा गर्ने
ढिलो भइसक्यो।
ल क्यामेरा पूजा गर्नु, पैसा राख्नु है,
तल तपाईँ त पैसा छ भने 5 रुपियाँ तापट्टि दिनु न, म त छैन त्यता 5 रुपियाँ दिनु न।
पैसा गोजीबाट निकाल्ने पैसा। म 5 रुपियाँ दिन्छु है, 500 भनेको 5 रुपियाँ।
छिटो भन्नु
500 दिए नि हुन्छ त्यहाँ।
ल ल छिटो गर्नुहोस्।
ल 100 रुपियाँ हो यो, 100 रुपियाँ हो, 100 रुपियाँ हो है यो,
Thank you sir, ल thank you thank you. अब बसेर पूजा गर्ने होला है त। न्यम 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 न्यम।
धेरै राख्नु है पैसा। के भने जस्तो के बुझ्नु भयो?
नमस्ते म्याम। नमस्ते तल।
जानेको रहेछ।
नमस्ते नमस्ते आमा, नमस्ते तल।
ल्याउनु, म पनि पूजा गर्नु। नमस्ते।
म त पर्फेक्ट तल ताल हुँ नि मन्त्र।
मन्त्र पढ्नु, मन्त्र पढ्नु।
न्यम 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 न्यम।
के मन्त्र पढ्यो त्यस्तो?
यो न्यम न्यम हो त्यो न्यम न्यम
के कलाकार हो नि म त।
खै
के भने मन्त्र पढ्नु ल।
न्यम न्यम न्यम
नमस्ते डाइरेक्टर साहब, नमस्ते
खोइ सर।
न्यम
नमस्ते नमस्ते।
नमस्ते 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 सर।
तल।
नमस्ते नमस्ते।
यो पोइतो छ नि, यो पोइतो त्यो आधी आधी गर्नु मिल्दैन।
क्यामराम्यान सर नमस्कार। सानो क्यामराम्यान
यो पैसा त आज दिनभरि जसले मलाई सहयोग गर्छ नि म क्यामेराम्यानलाई, मेरो पछि पछि जसले हिँड्छ उसले पाउँछ। अहिले मैले राख्छु।
नदिनु न, चुरोट
ल सुरु गरौँ है।
हुन्छ सर, म त तपाईँको पछाडि पछाडि आइने
चुरोट खान नदिनु नदिनु।
ल हेर
होला।
ल यहाँ राखौँ है।
कलाकारहरूको ताल यस्तो छ, घरको ताल पनि त्यस्तै छ।
ल ल ल कता ल भन्नुहोस् के। ल ल तपाईँ ल ल ल यो भुटो पुता ल राख भाइ।
ल ल छिटो गरौँ। ल
ल
ल ल
पोइतो पाइन्छ होइन त, म त गर्छु कि।
ल ल ल ल ल ल म्याम ल
ल सर ल। तिमी उताबाट टुकुर टुकुर आऊ यहाँ, अनि नानी उताबाट आऊ। मोबाइल राम्रोसँग देखाउनुहोस् है। अनि यहाँ आएर तिमीले हाई भन नानीलाई, अँ यसरी। अनि हजुरले लाइट देखाउनुहोस् है अलि राम्रोसँग। अँ ठिक छ।
ल रेडी हो म्याम?
हजुर रेडी हो, रेडी।
ल जाम है त।
हस्।
दामले तुलु आदत होइन, अब गल्दै नगली दाम भन्छ नि क्यामेरा दाइ त तत्काल बौला दत्ता ल त नि।
ए भाइ जाम भने होइन कि यहाँ सुरु गरौँ भनेको।
ए तुलु गालौँ भन्नुभयो त, लुलु गालौँ।
अँ
म त दाम भन्नुभयो न, अब गल्दै नगली गल्तीलाई त दाम कि भनेर भन्नुभयो भनेर म त फेरि लिताको नि के मलाई त फेरि यहाँ तुतिङ गलेन भने त।
होइन होइन, कति धेरै बोलेछ, धेरै बोल्दैछ।
हेत्तेरी भाइ तिमी पनि सिकाएको जति गर न।
डाइरेक्टर म्यामले बलिउडकै कलाकार लिएर आउनुभयो जस्तो छ।
हुन्छ हुन्छ, हामी त तितातो त मजाले गरिन्छ, त्यता मुला दाइलाई गाई भन्नु त तिँदैन नि होइन त्यहाँ मलाई दाइ। नहाँस्नु ते नहाँस्नु,
ल ल ओके, ल ल ल ल तपाईँ उता जानुहोस्, म्यामले उता जाँदा भन्नुभएको छ, तपाईँ माथि जानुहोस् त। ल जानुहोस्।
यता जाने हो।
अँ ल ल है, बुम राम्रोसँग लाइट राम्रोसँग मिलाउनु ल।
हुन्छ। ए एकछिन एकछिन म्याम, यहाँ आएर हाई भन्ने है।
अँ के हो?
हुन्छ।
ल ल जानुहोस् त।
कस्तो कस्तो कलाकारहरू छन्।
ल जाम है, सुरु गरौँ, तयार हो?
भोलि केटी ल्याउनु भने त
ल भाइ यताबाट छिर्नु है।
ल गरौँ गरौँ सर,
ल
दाइ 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 यता बोल यहाँबाट।
अँ यहाँ छिर्ने।
हुन्छ
ल ल है, म यहाँबाट खिच्छु। ल सुरु गरौँ है भाइ, रेडी हो?
ल गरौँ गरौँ सर,
ल लाइट मिलाउनु है, बुम रेडी?
ओके एकदम तुप छ तुप।
ल ल जाम।
जाम जाम सर।
क्यामेरा भन्नुहोस् त।
क्यामेरा।
रोलिङ। हेत्तेरिका म्याम, रोलिङ भनेपछि एक्सन भन्नुपर्छ के।
मलाई पनि कहाँ थाहा छ र सर। ल फेरि रोलिङ भन्नुहोस् त।
ओके म्याम, ल रोलिङ।
एक्सन।
आउनुहोस् आउनुहोस्, आयो भाइ छिरो। सुन्नु त, उहाँ म्यामले जे भन्नुहुन्छ त्यही गर्नुहोस् कि, तपाईँहरू हेरेको गर्नुहुन्छ, बोल्दै बोल्नुहुन्न, के हो र कुरा खास? कलाकार बन्न आएन। ल म्याम ल जाऊँ त, रेडी?
ल ल सर, ल
ल के अरे क्यामेरा रोलिङ एक्सन भन्नु न।
एक्सन।
माथि
यता हेरेर भन्ने हो नि नानी, आफ्नो कलाकार यो उता हेर्ने होइन। ल रेडी रोलिङ।
माथि।
त्यसरी होइन कि नानी, नडराइकन भन्नु न। यहाँ सबै हामी आफ्नै मान्छे त छौँ, डराउनु पर्ने के छ र?
हस् म्याम।
ल सर जाम त।
म्याम कहाँ जाने भन्नुभएको? म कोसिस गर्छु नि।
कहीँ जाने भनेको होइन के, काम सुरु गरौँ भनेको लाटी।
ए हो र म्याम, म त मैले नजानेर जाम भन्नुभयो कि भनेर कस्तो डराएको। आफ्नो कलाकार बन्ने कत्रो सपना छ।
होइन होइन, डराउनु पर्दैन, सुरु गरौँ भन्नुभएको म्यामले, जाम भन्नुभएको होइन नि। ल राम्रोसँग गर त।
ल भाइ तिमीलाई म एउटा डायलग दिन्छु।
हुन्छ म्याम, मलाई डाइलग दिनु न, म त्यता डाइलग त मैले मजाले साफ गरेर भनिदिन्छु नि भाइ, म त खतला पो छु त।
हो ल सुन। आकाशको फल आँखा तरी मर भने जस्तै हो तिमीलाई पाउन। ल भन त।
आतातो फल आँखा तली मल भने जस्तै हो तिमीलाई मैले पाम्नु त।
अँ भाइलाई चाहिँ अलि आउँदो रहेछ। भाइ तिमीले अन्त पनि गरे हौ?
मैले त तन्नै गरेको छु नि।
कुन कुन गरेछौ भन त।
त्यो हित भन्छ नि, हित फेरि तातो होइन ते हित धेरै भ्युद्ध त्यो तिलेल भन्ने, त्यो भाउजू तिलेल भन्ने दले त छु, त्यसमा बिले भन्ने मै त।
ए तिमीहरू पनि यति पनि बोल्न सक्दैनौ है, भन्न सक्दैनौ।
ल जाम म्याडम जाम, रेडी?
ल ल सर एक्सन।
ल रेडी। हैत्तेरिका यार, खै त यार गरेको यार, कोसिस गर्छु कोसिस गर्छु भन्ने यसो घोप्नु पर्ने म्याम, राम्रोसँग सिकाउनुहोस् झ्याउला यार।
ए बोल न नानी।
हेत्तेरिका कलाकार,
त्यहाँमाला मेम तल त लिताला जानुभयो त मेम, किन त्यतो गर्नुभयो त होला उहाँले?
उहाँलाई पिसाब सिसाब लाएर जानुभयो होला, उहाँ रिसाउने मान्छे नै होइन।
हेत्तेरिका सोल्टी यार, कलाकारको ताल यस्ता पनि कलाकार बन्छन् अरे यार। हेत्तेरिका।
त्यस्तो नभन्नु न, मान्छेको कति इच्छा चाहना हुन्छ।
इच्छा चाहना त कति हो कति हो, त्यसैले त हजुरसँग आएको नि म्याम।
ल ल चिन्ता नगर, म छु त।
ल म्याम, म कलाकार बनिनँ भने त गाउँमा ठुलो बेइज्जत हुन्छ। सबैलाई कलाकार बन्न जान्छु भनेर भनिसकेँ। आमा पनि धेरै खुसी भएकी छिन्।
नआत्याउ न प्यारी, म छु त। सर कहाँ जानुभएको नि? जाउ जाउ भाइ हेरेर आऊ।
हुन्छ हुन्छ मेम, म हाम्रो क्यामेरा मेम तल कता जानुभयो त हेरेर नि आउँछु, भेट्टायो भने बोलाएर नि लिएर आउँछु।
ल जाऊ छिटो जाऊ त। ल एकछिन बसौँ न त, सर आइहाल्नु होला नि।
अब के गर्ने, बस्नै त पर्यो नि। अब तिमीहरूको ताल यस्तो छ, सुटिङ फिल्ममा रहेछ यार, दिनको फिल्म हेर।
तपाईँहरू पनि यस्तो नभन्नु न, बिचरा नयाँ हुनुहुन्छ, गर्नुहुन्छ त।
तेरिका यिनी त रेखा थापालाई फलप खुवाउँछ नि यिनले यार, कलाकार यिनी। तिमी कुन मोडल हो नि नानी? हेर्नुहोस् न ब्रदर, नचाहिने कुरो रहर गरेपछि कहीँबाट हुन्छ त? कलाकारको क थाहा नहुनेहरू कलाकार बन्न खोजेका छन्, तीमाथि हेर यिनी डाइरेक्टर अरे, यिनी कलाकार, बिचरा कलाकारको केही उनी छैन होइन। कलाकार बन्न नानी पहिले सिक्नुपर्छ अभिनय, अभिनय क्लासमा जानुपर्छ होइन, त्यही सम्बन्धी सिकेर अनि बल्ल चाहिँ अभिनयमा आउने हो।
स्वार्थ नभएको मान्छे हुँदैन